Everyone, welcome back to my channel. आजको रेसिपी एकदमै स्पेसल, भेरी स्पेसल ल्याएर आएको छु है। आजको रेसिपी चाहिँ कस्तो भन्दाखेरि चाहिँ आजको खानामा चाहिँ हामी के बनाउनु सिक्दैछ भन्दाखेरि चाहिँ अलिकति हामी फ्युजन टाइपको ल्याएर आएको छु है। पास्ता त सुन्नु भएको छ, तपाईँहरू पास्ता त खानु भएकै छ है, तर पनि त्यो पास्ता चाहिँ अलिकति लाइक फ्युजन टाइपको छ है। तिनवटा फ्युजन गरेको छु मैले, इटालियन, चाइनिज र गोर्खाली है। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पास्ता इटालियन भइहाल्यो, ससेसमा चाहिँ मैले चाइनिज सस युज गरेको छु है। बनाउने जो हामीले बनाउँछ नि त्यो चाहिँ अलिकति मैले गोर्खाली स्टाइलमा बनाएको छु है। बाहिरको तपाईँहरू एकदमै वेदर पनि हेर्नु सक्नुहुन्छ है, एकदमै पानी परिरहेको, एकदम दामी छ, यामी छ है। तपाईँहरूले लाइक गर्छ भनेर म आशा गर्दैछु है। आउनुहोस्, अब म जबसम्मको लागि म किचनमा गएर यसको प्रिपरेसन गर्नेछु। तपाईँहरू हेर्नु सक्नुहुन्छ है मेरो किचनमा। तपाईँहरू यदि मेरो भिडियोलाई सब्सक्राइब एन्ड लाइक गर्नुभएको छैन भने प्लिज प्लिज नबिर्सिनुहोस् होला है, लाइक एन्ड सेयर गर्नु है। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो प्लिज हेरेर तपाईँहरू कमेन्ट बक्समा कमेन्ट पनि गर्नु सक्नुहुन्छ है। यदि तपाईँहरूलाई नयाँ रेसिपी, यसरी नयाँ नयाँ रेसिपी चाहिन्छ भने तपाईँहरू मलाई कल गरेर कमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ। आउनुहोस् मेरो किचनमा। ओके, फाइनली यहाँ चाहिँ आइसकेको छु है किचनमा। तपाईँहरू मैले सबसे पहिला ग्यास चालु गरिसकेको छु है। ग्यासमा बोइल पानी गर्दैछु है, पानी बोइल गर्दैछु। यहाँ चाहिँ पास्ता हेर्नु सक्नुहुन्छ, यो चाहिँ गाउँघरमा पनि एभाइलेबल हुन्छ है। यो पास्तालाई चाहिँ म यसलाई बोइल गर्ने एकदमै राम्रोसँगले यसलाई एकदमै गरम पानीमा हिट गरेर चाहिँ यो बोइल गर्नुपर्छ है। तपाईँलाई यो पानी एकदमै राम्रोसँगले हिट भइसकेको छ है। यसलाई पास्तालाई चिसो पानीमा भन्दा पनि यो गरम उम्लेर चाहिँ यसलाई हाल्न सक्नुहुन्छ तपाईँहरू। यसलाई मैले पास्तालाई बोइल गर्दैछु है। ओके, बोइल गरेर चाहिँ अलिकति यसलाई कस्तो भन्दाखेरि चाहिँ बोइल गरेर यसलाई कम्ती, यसलाई तेल कम्ती है, तेल चाहिँ अलिकति यसलाई कस्तो भन्दाखेरि चाहिँ टालिन्छ भनेर अलिकति कम्ती तेल है हालेर यसलाई राम्रोसँगले बोइल गर्ने। बोइल गर्दाखेरि एकदमै तपाईँहरू यसलाई याद गर्नु सक्नुहुन्छ है, किनकि यो ज्यादा बोइल भयो भने गर्दा तपाईँहरूले एकदमै यसलाई याद गर्नुहुन्छ, यसलाई ज्यादा पकाउनु हुँदैन है। यसलाई म एकदमै राम्रोसँगले पकाउने छु। तपाईँहरूको बाहिरको वेदर पनि हेर्नु सक्नुहुन्छ है। जबसम्मको पास्तालाई बोइल गर्दैछु, हेर्नुहोस् एकदमै बाहिर एकदमै सिमसिमे पानी परिरहेको छ है। वेदर दामी भएको छ है, अलिकति मिठो दामी मजा आउँछ खानु चाहिँ, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। यो पारी देख्दै चाहिँ मङ्कुहरू हो, यता पनि मङ्कु नै हो। ओके, यसलाई म ससेस बनाउने छु। सबसे पहिला तपाईँलाई म देखाउने छु है, यो चाहिँ मैले काटेर राखेको छु टमाटर र प्याजलाई डाइस कटिङमा। अन्त यो रेगुलर ओइल युज गर्नु सक्नुहुन्छ तपाईँहरू। यो लसुनलाई पनि छिलेर मैले चप गरेर राखेको छु है। अन्त यो लामो लामो डायमन्ड कटिङ गरेर राखेको छु। यसै अलिकति थिकको लागि चाहिँ मैले यो कर्नफ्लोरलाई पाउडरलाई पानी हालेर मिक्स गरेको छु है। स्पेसल चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मैले अजिनोमोटोलाई पनि यसमा मिक्स गरेर, यो म्यागी पाउडर हो है, यसमा नै मैले मिक्स गरेको छु। अनि स्वादअनुसार सल्ट हाल्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ चाइनिज ससमा चाहिँ सोया सस छ है, रेगुलर जो मार्केटमा पाउँछ। यो ग्रिन चिल्ली सस छ। अनि टमेटो केचप पनि यसमा मैले मिक्स गरेको छु है। ओके, सबसे पहिला म यो ग्यास बन्द गरेर यसलाई निकाल्ने। एकदमै हेर्नुहोस् है, एकदमै राम्रोसँगले ज्यादा बोइल भएको छैन। यसलाई निकालेर प्लेटमा राख्नेछु। एकदमै कस्तो भन्दाखेरि यो चाहिँ राम्रोसँगले एकदम बोइल गर्दाखेरि ध्यान दिनुपर्छ है। यसलाई निकाल्दा स्ट्यान्डरले यति घरमा तपाईँहरू घरमा एभाइलेबल जाली छ भने जालीमा पनि छान्नु सक्नुहुन्छ तपाईँहरू है। ओके, फाइनल्ली यो तपाईँहरू हेर्न सक्नुहुन्छ है, बोइल गरिसकेको छु। यसमा अलरेडी मैले तेल लगाएर बोइल गरेको छु है। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू यसलाई चाहिँ बोइल गरेर चाहिँ ठन्डा पानीहरू यसमा यो माथि नहाल्नुहोस्, किनकि एकदमै यो ज्यादा झन् चिसो पानीले एकदमै ज्यादा पाकिन्छ है, राम्रो हुँदैन। हालिसकेपछि चाहिँ यसमा सबसे पहिला म यो लसुन छ है, लसुनलाई छिलेर राखेको लसुनलाई हाल्ने। यो ग्रिन चिल्ली पनि छ है। ग्रिन चिल्लीलाई मैले डायमन्ड कटिङ गरेर राखेको छु, यसलाई पनि राम्रोसँगले हालेर के यो चाहिँ यसमा चाहिँ लसुन चिल्लीलाई एकदमै राम्रोसँगले यो प्याज छ है, प्याज चप गरेको प्याजलाई पनि एकदमै राम्रोसँगले चलाउने। लसुन प्याजलाई राम्रोसँगले यसलाई भुनेपछि अब यसलाई ससेस म हाल्नेछु है। सबसे पहिला चाहिँ सोया सस, तपाईँहरू सोया सस टिस्पुन, यसलाई पनि तपाईँहरू ग्रिन चिल्ली ससलाई पनि 1 स्पुन, अनि यो चिल्ली सस 1 स्पुन। यो तिनवटा ससेस हालेपछि चाहिँ म अब फेरि ओके यो ससेस हालेपछि अलिकति म चिल्ली पेस्ट पनि हाल्नेछु है। चिल्ली पेस्टलाई पनि हालेर एकदमै राम्रोसँगले मिक्स गर्ने। मिक्स गरेपछि चाहिँ जुन चाहिँ यो मैले काटेर राखेको छु है डाइस टमाटर र प्याजलाई पनि ज्यादा यसलाई नपकाउनु, यसलाई क्रन्ची राख्ने। अनि यो माथिबाट चाहिँ 1.5 टिस्पुन म्यागी मसाला, यसमा विथ हुचिङ पनि मैले हालिसकेको छु है। यसमा स्वादअनुसार सल्ट, यसलाई एकदमै राम्रोसँगले मिक्स गर्ने। अनि यसलाई कम्ती पानी हालेर राम्रोसँगले कम्ती पानी हालेर एकदमै यसलाई चलाउने, मिक्स गर्ने। अलिकति उम्लेपछि चाहिँ अघि मैले यो कर्नफ्लोर अलिकति थिक गर्नुको लागि चाहिँ मैले यो कर्नफ्लोर भिजाएर राखेको छु है। यसलाई लिक्विड बनाएर कर्नफ्लोरलाई हालेर यसलाई मिक्स गर्ने। हेर्नुहोस् है, एकदमै थिक भइसक्यो है। म चाहिँ अब लास्टमा चाहिँ यसलाई चाहिँ तपाईँहरू अघि मैले पास्ता एकदमै बोइल गरेर चिसो बनाएको भइसकेको छ है। पास्तालाई मिक्स गर्ने। यदि तपाईँहरू घरमा धनियाँ या त प्याजको पात छ भने तपाईँहरूले मिक्स गर्नु सक्नुहुन्छ है। म चाहिँ यो रेडी भइसक्यो। तपाईँहरू घरमा पनि यसरी नै बनाउन सक्नुहुन्छ है। यसलाई मिक्स गर्ने। यो फाइनल्ली पास्ता भइसकेको छ है। पास्ता भएपछि चाहिँ यसलाई म प्लेटमा ट्रान्सफर गरिदिने। यसलाई यदि तपाईँहरू घरमा एभाइलेबल प्याजको पात छ भने हाल्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो है, एकदमै हेर्नुहोस् मलाई चाहिँ एकदमै एकदमै दामी भएको छ है। यो चाहिँ अलिकति चाइनिज स्टाइललाई टच गरेको छु मैले है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। एकदमै यो चाहिँ खुवाउँ खुवाउँ लागिसकेको छ है। म ट्राई गरेर देख्छु, हेर्छु, तपाईँहरूलाई कसले पनि लाइक गर्छ भनेर म आशा गर्नेछु है। जबसम्मको लागि बाई बाई। फेरि नेक्स्ट भिडियो न्यू रेसिपी ल्याएर फेरि आउनेछु। प्लिज लाइक एन्ड सेयर गर्नु नभुलिदिनुहोस् होला।